निवेदन हाल्छु र नेपाल डिपार्ट गराउँछु।
नेपाल झिकाउने, तपाईँको गोजीको पैसा दिएर जापान, अस्ट्रेलिया,
र बेलायतमा छ भने बेलायतबाट पनि गर्छौँ हामी।
अमेरिका, खाडी मुलुकमा नेपालको दाजुभाइ दिदीबहिनीलाई पठाउनु भएको हो र?
हेरेर तिमीहरूलाई निवेदन हाल्छु र नेपाल डिपार्ट गराउँछु।
भरे फेरि मलाई पनि साइबर ब्युरोमा केस हालिदिनु भयो भने के गर्नु?
तिम्रो आइडी सहित तिमीले लेखेको कन्टेन्ट सहित निवेदन दिन्छ।
गाली बेइज्जती गर्दाखेरि चाहिँ कहाँको तथ्य सत्य आधार र प्रमाणसँग बोल्नु भएको थियो त?
र साइबर क्राइमको मुद्दा थाहा छ नि तिमीहरूलाई, मिनिमम 5 वर्ष जेल सजाय हुन्छ।
सरकारको विरुद्धमा नाना थरी मन परी मुखमा आए जति तथा नाम गाली बेइज्जती गरेर सत्तन शराब गरेर
आइडी हेरेर तिमीहरूलाई निवेदन हाल्छु र नेपाल डिपार्ट गराउँछु।
त्यही खाडी मुलुकमा रगत र पसिना बगाएर बेल्चा हानेको पैसाको रेमिटान्सबाट तपाईँहरूले तलब र भत्ता खाएर आफ्नो परिवार सँगसँगै आफ्नो ज्यान पाल्नु भएको छ भन्ने कुरा किन बिर्सिनु भएको तपाईँहरूले?
मिनिमम कसैको चरित्र हत्या गर्यो भने।
खोइ त त्यो प्रमाण छ भने हामी जनताहरूलाई पनि ल्याएर देखाउनु पर्यो कि तपाईँले एक्लै त्यो प्रमाण गुपचुपमा राखेर भएन।
प्रहरी कार्यालयलाई तिम्रो आइडी सहित तिमीले लेखेको कन्टेन्ट सहित निवेदन दिन्छ।
यदि प्रमाण छ र तपाईँले प्रमाणकै आधारमा बोल्नु भएको हो भने हामी पनि सरकारमा सोच्न बाध्य हुन्छौँ, सरकारलाई के भन्नुपर्ने के गर्नुपर्ने भन्ने कुरा सोच्न बाध्य हुन्छौँ। हामी चाहिँ रातको 12 बजे जापानबाट सरकार विरुद्धमा नाना थरी बोल्दै गर्दाखेरि कुन तथ्य आधार प्रमाणका साथ बोल्नु भएको थियो ज्ञानेन्द्र शाहीज्यू? यो भिडियो चाहिँ ज्ञानेन्द्र शाहीज्यूको लागि अन्तिम भिडियो है। योभन्दा म भिडियो बनाउँदिनँ, किनभने जति उहाँको भिडियो बनायो त्यति नै आउँछ, त त्यति नै बोल्न मन लाग्छ होइन। भरे फेरि मलाई पनि साइबर ब्युरोमा केस हालिदिनु भयो भने के गर्नु? त्यही भएर तर बोल्न छोडिन्न। अनि तपाईँले रातको 12 बजे त्यो जापानबाट सरकारको विरुद्धमा नाना थरी मन परी मुखमा आयो जति तथा नाम गाली बेइज्जती गरेर सत्तन शराब गरेर सरकारलाई मात्र नभएर रासोपालाई जति पनि समर्थन गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई एक एक गरेर तपाईँले गाली बेइज्जती गर्दाखेरि चाहिँ कहाँको तथ्य सत्य आधार र प्रमाणसँग बोल्नु भएको थियो तपाईँ? खोइ त त्यो प्रमाण छ भने हामी जनताहरूलाई पनि ल्याएर देखाउनु पर्यो कि तपाईँले एक्लै त्यो प्रमाण गुपचुपमा राखेर भएन। यदि प्रमाण छ र तपाईँले प्रमाणकै आधारमा बोल्नु भएको हो भने हामी पनि सरकारमा सोच्न बाध्य हुन्छौँ, सरकारलाई के भन्नुपर्ने के गर्नुपर्ने भन्ने कुरा सोच्न बाध्य हुन्छौँ हामी पनि। हामी त्यति अन्धभक्त छैनौँ कि सरकारले हरेकचोटि गल्ती गर्दाखेरि माफी दिनको लागि। तपाईँले सत्य तथ्य आधार र प्रमाण छ र त्यही आधार प्रमाणका साथ तपाईँ बोल्नु भएको भने त्यो प्रमाण हामीलाई पनि चाहियो। तपाईँले चाहिँ सरकारलाई नाना भाती गाली गर्दा कुनै पनि प्रमाण चाहिएन, अनि जनताहरूले तपाईँको प्रश्नको उत्तर दिँदाखेरि चाहिँ सत्य तथ्य आधार प्रमाण खोज्ने, अनि तपाईँले जेलमा लगेर कोच्ने, सबैजनाको आइडीहरू एक एक गरेर राख्ने, जहाँ भए पनि नेपाल झिकाउने, तपाईँको गोजीको पैसा दिएर जापान, अस्ट्रेलिया, अमेरिका, खाडी मुलुकमा नेपालको दाजुभाइ दिदीबहिनीलाई पठाउनु भएको हो र तपाईँले भन्ने बित्तिकै फुत्त आउनको लागि कि तपाईँको गोजीको पैसाले पठाउनु भएको हो? अनि त्यही खाडी मुलुकमा रगत र पसिना बगाएर बेल्चा हानेको पैसाको रेमिटान्सबाट तपाईँहरूले तलब र भत्ता खाएर आफ्नो परिवार सँगसँगै आफ्नो ज्यान पाल्नु भएको छ भन्ने कुरा किन बिर्सिनु भएको तपाईँहरूले? अचम्म लागेर आउँछ। तपाईँहरूलाई लाज हुँदैन भनेको के बोल्ने बेलामा? तपाईँले चाहिँ जे पनि बोल्न हुने, सत्य तथ्य आधार प्रमाण केही पनि नचाहिने, अनि जनताहरूले तपाईँको विरुद्धमा बोल्दाखेरि तपाईँले जे बोल्नु भएको छ त्यसको प्रश्नको उत्तर खोज्दाखेरि चाहिँ तपाईँले साइबर ब्युरोमा केस गर्ने। अचम्मको कुरा गर्नुहुन्छ, अचम्मको कुरा गर्नुहुन्छ। त्यही अनि के अरे भ्युज फ्यान फलोवर्स कमाउँछ भनेर त्यो भएर पैसा आउँछ भनेर चाहिँ त्यसको आधारमा बिक्नु हुँदैन अरे। तपाईँलाई थाहा छ नि त, तपाईँ हो कन्टेन्ट क्रिएटर, तपाईँ हो सामाजिक सञ्जालबाट भाइरल भएर आउनुभएको व्यक्तित्व, कति भ्युज जाँदा कति डलर आउँछ, कस्तो कुरा बोल्दाखेरि भ्युज जान्छ भन्ने कुरा त तपाईँलाई थाहा छ नि त नि। तपाईँबाट त सिक्ने हो नि हामी जनताहरूले पनि, होइन र? जो गाउँको मुखिया त्यही बाटो हगुवा भनेको चाहिँ तपाईँहरू जस्तो मान्छेलाई भनिन्छ क्या। तपाईँहरू चाहिँ एउटा सत्य तथ्य प्रमाणका साथ बोल्नुहोस्, तपाईँहरू आफ्नो अस्तित्वमा बस्नुहोस्, तपाईँहरू आफ्नो लेभल मेन्टेन गर्न सिक्नुहोस्, त्यस पछाडि जनताहरूलाई प्रश्न गर्नुहोस् ल। अनि धम्की
बोल्न पायो भनेर प्याच्च नबोल्नु, बस्न पायो भनेर थ्याच्च नबस्नु हो। यस्तै हुनेवाला छ ज्ञानेन्द्र शाहीलाई। सांसद ज्ञानेन्द्र शाहीले हिजो आफ्नो फेसबुकमा लाइभ बस्ने क्रममा घन्टी समर्थक बालेन शाहज्यू, रवि लामिछाने र सुदन गुरुङज्यूलाई भनेका ती शब्दहरू सुन्नुहुन्छ भने तपाईँहरूलाई पनि पक्कै रिस उठ्छ। तपाईँले बोलेका शब्दमध्ये मलाई चित्त नबुझेको कुरा 1 खरानी ज्ञान, 2 टिओबी, 3 सिंहदरबार जलाउने, 4 सहकारी ठग। तपाईँसँग के प्रमाण छ त्यो कुराको? के प्रमाण छ तपाईँसँग? दिन सक्नुहुन्छ तपाईँले प्रमाण? सिंहदरबार जलाएको प्रमाण दिन सक्नुहुन्छ? खरानी ग्याङ भनेर भन्नुभएको छ, कुन आधारमा खरानी ग्याङ भन्नुभएको छ? त्यसपछि गएर रवि लामिछानेलाई सहकारी ठगको उपनाम दिनुभएको छ, कुन आधार र कुन प्रमाणको आधारमा तपाईँले त्यो भन्नुभएको छ? यति भन्दै गर्दाखेरि तपाईँ होइन र अस्ति भर्खर रवि लामिछाने मित्र भन्ने, तपाईँ त मित्रको नाममा एउटा शत्रु पो निस्किनु भयो त। तपाईँ एमालेको केपी शर्मा ओलीको भर्जन 2 निस्किनु भयो। हिजोसम्म गुणगान गाउने रवि लामिछानेको उपसभापति नपाइसकेपछि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको खेदो नै खन्न थाल्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा नराम्रो नै भन्न थाल्नु भएको छ। पहिला आफूले बोलेको कुराहरू प्रमाण दिनुहोस्। अनि दोस्रो कुरा, तपाईँले भन्नुभयो मेरो चरित्र हत्या भयो भनेर। तपाईँले यसो भन्दै गर्दाखेरि हिजो तपाईँले बोलेको शब्दले रवि लामिछाने, बालेन शाहज्यू र सुदन गुरुङको चरित्र हत्या भयो कि भएन, यसको जवाफ तपाईँ दिने कि नदिने? तपाईँ दिन सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँले भन्नुभयो नि म संसदमा गएर म जवाफ माग्छु भनेर। हो, म पनि आज तपाईँलाई यही भिडियो मार्फत जवाफ माग्न चाहन्छु। तपाईँ जवाफ दिन सक्नुहुन्छ कि सक्नुहुन्न? सिंहदरबार जलाउने प्रमाण दिनुहोस्, टिओबी ग्याङको पनि जवाफ दिनुहोस्, खरानी ग्याङको जवाफ दिनुहोस्, सहकारी ठगको जवाफ दिनुहोस्, प्रमाण दिनुहोस्। अनि मात्र तपाईँलाई भन्न सुहाउँछ, अनि मात्र तपाईँलाई बोल्न सुहाउँछ।
तिमीहरूको जस्तो गाँजा खाएर हिँडेको छैन, तिमीहरू जस्तो सहकारी ठगेर हिँडेको छैन, तिमीहरूको जस्तो।
गाँजा खाएर हिँडेको छैन भन्छन्, यो भन्छन्, त्यो भन्छ भन्छ है। अनि कहाँ कता हो त्यो मुइयालाई न्याक्दै गरेको छ त, झुन्डिँदै गरेको छ त, यता गालाहरू टोक्दै गरेको छ त, अनि अर्को मोबाइलमा दिँदैछ नि त। त्यो एआईको हो कि त्यो साँच्चैकै ज्ञानेन्द्र शाही हो कि यही भुक्ने नै हो कि को हो त्यो चाहिँ, कि त्यो फेक भिडियो हो कि के हो? त्यो केटीलाई मर्ने गरी झुन्डिरहेको छ त, कम्मरमा समाएर यता गाला टोक्दै चाट्दै के गरे हो? त्यो ज्ञानेन्द्र शाहीकै भिडियो हो? त्यो ज्ञानेन्द्र शाही नै हो त्यो मान्छे? अनि यता त्यो मोबाइलको पनि ज्ञानेन्द्र शाही नै हो कि के हो? मलाई बुझाइदिनु न तपाईँहरू कसैले, मैले बुझिनँ त्यो भिडियोको। त्यो मान्छे ज्ञानेन्द्र शाही नै हो? एकजना दिदीले त दुई खुट्टाको टेक्ने भयो भयो भनेर भन्दैछिन्। हो चाहिँ के यो भिडियो? यो फेक हो कि त्यो ज्ञानेन्द्र शाही नै हो कि ओरिजिनल ज्ञानेन्द्र शाही हो कि डुप्लिकेट हो कि? त्यो फिटमेन दाइले त हालिदिइरहेको छ, त्यो मान्छे ज्ञानेन्द्र शाही नै हो? मलाई भन्नु न ल, म चाहिँ झुकेँ है।
होइन कि यो ज्ञानेन्द्र शाहीको बारेमा मैले नबुझेको कुरा के, अस्ति नै जब रवि लामिछाने थुनामा भए परे अनि जेल गए, त्यति बेला यिनी भेट्न गएको होइन र यो ज्ञानेन्द्र शाही डाउटे हो। त्यति बेला त मलाई कुनै पद दिन्छ कि यिनीहरूको क्रेज छ भनेर गएको होला छैन स्वार्थले। अब अहिले ओहो, अहिले त आफ्नो हातमा त केही आएन, अनि त्यस पछाडि अब अहिले सहकारी ठग भन्न लागिसक्यो। ओहो, मान्छे किन यस्तो परिवर्तन हो? हुन त आफ्नो हातमा केही आएन भनेपछि भनेर होला होइन, आफ्नो हातमा केही आएन, अब मेरो उसमा केही छैन। ए, तिमी जस्तो यस्तो दुई जेब्रे मान्छेलाई रवि लामिछाने अहिले होइन क्या उहिले चिनिसकेको, त्यही भएर तिमीलाई त्यहाँनिर सामेल नबनाएको। दिमाग लाउ दिमाग, अनि त्यस पछाडि तिम्रो पुरा भण्डाफोर भयो तिम्रो। हो नि, अर्कालाई खेदो खन्दाखेरि अनि आफ्नो पछाडि चाहिँ लागेछन् भनेर सोच्नुपर्छ क्या एकचोटि। सुहाएन तिमीले त्यसरी भनेको त सुहाएन। तिमी विजय शाही र तिमीमा कुनै फरक छैन रहेछ। तिमी अलिकति बोल्न जानेका, विजय शाही बोल्न नजानेको अलिकति त्यति हो फरक भनेको। तिमीले बोलेरै मान्छेलाई बेकुफ गराउँछौ। जति मान्छेहरूले पत्याए पत्याए, अब चाहिँ कसैले पत्याउँदैनन्। हेर, तिमी सचेत हौ।
माननीय ज्ञानेन्द्र शाहीलाई ममता सापकोटाको कडा टिप्पणी दनक। एकपटक यो भिडियो अन्तिमसम्म सुन्नुहोला तपाईँले पनि।
सुन ज्ञानेन्द्र शाही, राजनीतिकरण केलाई भनिन्छ म भन्छु।
हो
गाउँबाट बुढाबुढी बोलाएर राजा ल्याउने आन्दोलन गर्छु भन्दै दुईटा पत्रकारलाई जिउँदै मार्नु, तडपाई तडपाई मार्नुलाई भनिन्छ राजनीतिकरण।
हो, राइट,
चैत 15मा आन्दोलनको आह्वान गरेर कसैका निजी निवास तोडफोड गरेर आतंक मचाउनुलाई भनिन्छ राजनीतिकरण।
हो,
राजा चाहियो राजा चाहियो भन्ने अनि अहिलेको व्यवस्थालाई अँगालेर चुनाव लडेर संसद पड्काएर भत्ता पचाउनुलाई भनिन्छ राजनीतिकरण।
राइट,
आफ्नो देशको फुटबलको अवस्था कस्तो छ, फुटबलमा जिरो नलेज छ, रातभरि रोनाल्डो र मेसी भनेर चिच्याउने अनि दिउँसो एउटा चिर्कटो कसैले सारेको कसैले लेखेको पेस्टलाई लेखेर संसदमा कुर्निनुलाई भनिन्छ राजनीतिकरण।
हो हो,
म पनि एउटा संसद हुँ, मेरो पनि काम कर्तव्य छन् भनेर चाहिँ जुन बिरामी थियो उसलाई भेट्न नगइकन डाक्टरले के सल्लाह दियो, पृष्ठभूमि के थियो भनेर नबुझिकन भोलिपल्ट आएर संसदमा चिच्याएर अर्काको विरोध गर्नुलाई भनिन्छ राजनीतिकरण।
हो, राइट,
4 वर्ष भयो संसदमा आएको, दुई दुईचोटि संसद भएको मान्छेले अहिलेसम्म एउटा पनि जलन अस्पतालमा बनाऊँ भनेर संसदमा माग नराख्ने अनि अन्तिम अवस्थामा आसी कसैको लासमाथि टेकेर अनि सरकारलाई कराउनुलाई भनिन्छ राजनीतिकरण।
हो, नराख्ने, यस,
भारतीय नेता अटल बिहारी वाजपेयीको भाषणलाई कपी गरेर संसदमा आएर त्यही कपी पेस्ट गरेर सुनाएर जनतालाई मूर्ख बनाउनेलाई भनिन्छ राजनीतिकरण।
राइट,
आफूलाई स्वाद पर्निन्जेल त उपसभामुख पाउँछु भनन्जेल चाहिँ जनताले दिएको बहुमतको सरकार भन्दै बखान गाउने अनि आफूले भनेको कुरा चित्त नबुझेपछि त्यही संसदमा आएर विष वमन गर्नेलाई।
हो हो, सही हो।
अब 35 वर्ष राज गरेकोले त केही पनि गरेनन् हैन। अहिले भर्खर नयाँ आएकोलाई 5 वर्ष त काम गर्न देऊ होइन। तिमीहरू पढेका भन्छौ होइन, हामी पढेको अरे विद्यार्थी अरे होइन। तिमीहरूले त्यही उफ्री उफ्री दिन जिन्दगी त तिमीहरूको जाँदैन। पासपोर्ट बनाएर खाडीतिरै आउनुपर्छ। यही भाँडा मोल्ने काम पनि पाउँदैन पाउँदैन। यही भाँडा मोल्न नि बहुत गाह्रो छ अहिले। यहाँ काम नपाएर नेपालीहरूको बिजोग छ होइन। त्यही भएर बुद्धि पुऱ्याउ, विरोध गर्नभन्दा बरु हामीलाई बालेन सरकार रोजगार देऊ भन, हाते माइलो गर, रोजगारको लागि अपिल गर होइन। आफ्नै त्यो पुराना नेताहरूले बेचेका थिए नि सबै कम्पनीहरू, तिनीहरू सबै ओपन गर्न भन क्या। बरु त्यहीँ रोजगार मागेर रोजगार गर्ने गर, दिनदिनै त्यो नारा लाउँदै उफ्रिँदै नगर। होइन, म दङ्ग पर्छु क्या। हामी यहाँ 15-16 घन्टा ड्युटी गरेर कमाउँदा पनि हामीलाई पुग्दैन। यो दिनरात त्यो एउटै अनुहार देखेको हुन्छु क्या, 24 घन्टा त्यो माइती मण्डलामा उफ्रे उफ्रे कहाँबाट पुग्छ होला भनेर दङ्ग पर्छु क्या। ए भाँडा मोल्ने काम पनि पाउँदैन पाउँदैन। मलाई कति दिदीबहिनीहरूको कल आउँछ क्या, मेसेज आउँछ क्या, दिदी हजुरहरू त पुरानो हो होइन, धेरै पुरानो, हामी काम नपाएर बिजोग छौँ, 5 महिना भयो, कसैले 6 महिना भयो, कसैले 3 महिना भयो भन्नुहुन्छ क्या, काम नपाएर बिजोग भएर बसेको। त्यही भएर बुद्धि पुऱ्याउने गर, यही काम पनि पाउँदैनौ, आखिरमा लाग्ने तिम्रो खाडीतिरै हो, खाडीतिरै हो। अब जापान अमेरिका गयो भने पनि त्यो पनि त्यही हालत छ। बाटोमा लावारिस भएका छन्, कोही झुन्डेर मरेका छन्, ऋण लाएर आएर काम गर्न नपाएर, काम नपाएर होइन। अनि गर्छौ के? अहिले आएकालाई नयाँ आएकोलाई गर्छु भन्नेलाई पनि गर्न नदिएर तिम्रो 24 घन्टा खुट्टा तानेको तानै गर्नेलाई हँ गर्छौ के भविष्यमा? यस्तो गऱ्यो भने तिम्रो भविष्य छैन, त्यही झोला बोकेर हिँड्ने काम मात्र जिन्दगीभरि।
बालेन सरकारले सुकुम्बासी समस्या दीर्घकालीन रूपमा समाधान गर्नको निम्ति जति पनि सुकुम्बासी हुनुहुन्छ होल्डिङ सेन्टर र बाहिर, उहाँहरूलाई चाहिँ उहाँको नागरिकताको आधारमा उहाँहरूकै गृह जिल्ला अर्थात् उहाँकै जन्मस्थानमा त्यही अनुसारको जग्गा दिएर पठाउने भएको छ। यो समाचार बाहिर आएसँगै विभिन्न मिडियाकर्मी अनि प्रतिपक्षीहरू र झोलेहरूले फेरि सरकारको विरोध खन्न सुरु गरिसकेका छन्। किनभने उनीहरूलाई यही सुकुम्बासीलाई लिएर सधैँ आजीवन विगतका दिनमा भोटको राजनीति र अहिले राजनीतिकरण गरेर सुकुम्बासीलाई दयामाया गरे जस्तो देखाएर सरकार विरोधी कार्य गरिरहेका छन्। आफ्नो जन्मस्थानमा गएर बस्न पाउनु, त्यहीँ सम्पत्ति पाउनु नराम्रो कुरा हो। मानिसहरूले त आफ्नो जन्मथलोलाई त कति धेरै माया गर्छन्। संसारको जुन कुनै कुनामा गए पनि म मर्ने बेलामा मेरो जन्मथलोमा गएर मर्न परोस् भन्ने मान्छेको कामना हुन्छ। जानुभयो काठमाडौँमा केही समय जानुभयो, बस्नुभयो, व्यापार बिजनेस गर्नुभयो अथवा के कसरी बस्नुभएको थियो त्यो छुट्टै कुरा थियो। आज सरकारी जग्गा भनेको त सरकारी नै हुँदो रहेछ। आज कुनै पनि बेला आएर सरकारले हटाइरहँदा त्यो त दुःख लाग्दो कुरा हो। अब दीर्घकालीन रूपमा आफ्नो नाउँमा केही सम्पत्ति आएर आफ्नो गृह जिल्ला फर्किनु त नराम्रो कुरा त होइन नि त। यसमा त गर्व गर्नुपर्छ सुकुम्बासीहरूले, धन्यवाद दिनुपर्छ। तपाईँहरूलाई लिएर आज जति पनि पुराना राजनीतिक दलले राजनीति गरे, तपाईँलाई भोटको राजनीति गरे, यताउता यताउता बनाए, तपाईँहरूलाई 5% प्रयोग गर्नुभएको थिएन होला। तपाईँको नाममा 95% धनी मनी नेता मन्त्री उनीहरूका आसेपासे राजनीतिक दलका मान्छे, विभिन्न सरकारी निकायका मान्छेहरूले हडपिरहेका थिए, जुन प्रष्ट देख्न पाइयो भिडियोबाट है। अब अहिलेको सरकारले दीर्घकालीन रूपमा तपाईँहरूलाई आफ्नो गृह जिल्लामा पठाउनु त राम्रो कुरा हो नि, धन्यवाद दिनु सरकारलाई। अनि यसमा के को रोइलो काट्ने? सबैजना काठमाडौँमा बस्न चाहने हो भने त देशको राजनीतिक राजधानी जस्तो ठाउँ होइन, त्यहाँका खोला किनारामा गएर बस्यो, नदी नालाहरूले भोलि बाढी आउँदा बगाउँछ, मठ मन्दिर नजिक गयो, तपाईँहरूको नाममा बाहिरी इन्डियातिर बाहिरतिरका यी रोहिङ्गाहरू आएर पनि हडप्ने, आखिरी दूषित बनाए, नाम बिक्यो तपाईँहरूको। त्यही भएर जति पनि हुनुहुन्छ तपाईँहरूले आफ्नो गृह जिल्लामा जग्गा पाउनु भनेको चाहिँ गर्वकै कुरा हो। त्यसैले कसैका कुरा नसुन्नुहोस्। यिनीहरू उचाल्न भणाउन मिडियाबाजी गर्न आएका हुन्। यिनीहरूले तपाईँलाई कहिल्यै सहयोगै गरेनन्, न हिजोका दिनमा गरे। आज यो हालतमा ल्याउनुमा जति पनि छन् यी पुराना तीन दल छन् शीर्ष नेताहरू, थाहा छ नि। त्यसैले धन्यवाद बालेन सरकार। बरु उहाँहरूले चाहिँ गरेर खान सक्ने गरेर दिनु होला त्यही अनुसारको। र यी भ्रष्टहरूले जति पनि लुटेका छन् ती सबैको सम्पत्ति हडपेर राज्यको ढुकुटीमा ल्याइयोस्। जय बालेन सरकार।
सुरु भइसक्यो भागबण्डाको राजनीति। जनताले के म्यान्डेट लिएर जिताएका हुन् यति चाँडै बिर्सिनु भयो? यदि जनताले देशलाई बनाउन पठाएको हो, तपाईँका आफ्ना पक्षलाई बनाउन पठाएको होइन।
त्यो कुरा हेक्का रहोस्। साथीहरू, अहिले एउटा कुराहरू निकै नै चर्चामा आएका छन्, जो रवि र बालेन पक्षीहरू आफ्नो पक्षलाई राख्न खोजेको, अर्थमन्त्रीलाई निकाल्न खोजेको भन्ने कुराहरू निकै नै चर्चाको विषय बनेका छन्। यदि साँच्चै नै केही गल्ती गरेको हो या आफूले दिएको म्यान्डेटहरू पुरा गर्न नसकेको अवस्थामा हो भने ठिक छ। यदि यो गलत प्रचार गरिएको हो, यो अफवाहहरू फैलाइएको हो भने पत्रकार भए पनि तुरुन्त कारबाही गर्नुपर्छ। यी अफवाह फैलाउने मिडियाहरूलाई तत्काल बन्द गर्नुपर्छ। यदि होइन हो भने सत्ताको मातमा लागेर यो घृणित खेल खेल्न बन्द गर्नुहोस्। तपाईहरूलाई जनताले यति सानसाना बालबालिकाहरूको खुनमा बगाएर दिएको योगदानमा बनेको सरकार हो, यो याद रहोस्। यसरी बिना कारण एक अर्काको पक्ष हो भनेरै जसरी तपाईँहरू गरिराख्नु भएको छ यदि भने हेक्का रहोस्। जनताले तपाईँहरू पक्ष भनेर दिएको होइन भोट, तपाईँहरूको एकजुटता देखेर र अब यी केही गर्छन् सम्भावना बोकेका व्यक्तिहरू भनेर दिएको हो भोट, त्यो कुरा चाहिँ हेक्का रहोस्। त्यसैले यो भागबण्डाको खेल बन्द गर्नुहोस्। यो सत्ता र शक्तिको मात यदि चढेको छ भने यो बन्द गर्नुहोस्। जनताले अब कदापि स्वीकार गर्दैन कसैको पनि बाहुल्यता, देशप्रति गद्दारी स्वीकार्य छैन। यो कुरा चाहिँ याद रहोस् नयाँ सरकारलाई पनि।
ज्ञानेन्द्र शाहीले हिजो यो स्ट्याटसमा गाँजा खाने गजेडी, टिओबी ग्याङ, सहकारी ठग जस्ता शब्दहरू युज गरेछन्। यो कुरा राप्रपाका कार्यकर्ताहरूले भनेको भए that was normal. तपाईँ इमेजिन गर्न सक्नुहुन्छ बालेन शाह, रवि लामिछाने, गगन थापाहरूले कार्यकर्ताहरूसँग लड्दै हिँडेको, गाली गलोज गर्दै हिँडेको, अनि त्यतिले पनि नसकेपछि तिनका नेतालाई जो गाली गर्न थालेको, त्यस्तो गर्न सक्छन् होला? यिनै चिजहरूले डिसाइड गर्छ कि कुन नेताको लेभल कति छ भन्ने कुरा। प्रब्लम यो होइन कि ज्ञानेन्द्र शाहले सरकारको विरोध गरे, मेन थिङ is कि तपाईँले विरोध कुन वेमा गर्नुभयो। केपी ओलीलाई पार्लिमेन्टमा उभिएर तिमी त किडनी फेल हौ भनेर पर्सनल लेभलमा क्रिटिसिजम गर्न मिल्छ, तर अहिले यस्तै काम खुसबु ओली र ज्ञानेन्द्र शाहीले गर्दैछन्। नखुबाट भागेको कैदी भन्ने, गाँजा खाने गन्जेडी भन्ने, यति पर्सनल लेभलमा गिरेर जब तपाईँले कसैलाई हेट दिनुहुन्छ, मोस्ट प्रोभाब्ली छ कि तपाईँले रिटर्नमा पनि त्यस्तै पाउनुहुन्छ। अचम्मको कुरा त के छ भने यो स्ट्याटसमा पहिला उनले हेट स्पिच लेखे अनि लास्ट लाइनमा आलोचना गर्नु सबैको अधिकार हो, तर त्यो सत्य तथ्यमा आधारित हुनुपर्छ भनेर लेखे। तर फेरि विदाउट प्रुफ देशको प्रधानमन्त्रीलाई गाँजा खान्छ भनेर एलिगेसन लगाउन थाले। ज्ञानेन्द्र शाही तिनै नेता हुन् जसले नेपालमा डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर चाहिन्छ, म पनि उम्मेद्वार दिन्छु, प्रधानमन्त्री बन्छु भन्थे। धेरैले पत्ताका पनि थिए, तर अहिले उनी कार्यकर्ता लेभलमा गिरेर उनीहरूसँग झगडा गर्दै हिँडिरहेका छन्। उनको कम्पेरिजन त रवि, बालेन, गगन थापाहरूसँग हुनुपर्ने होइन। यहाँ त ज्ञानेन्द्र शाही भर्सेस रासोपाका मामुली कार्यकर्ता भइरहेको छ। हेर्नुहोस्, ज्ञानेन्द्र शाही कुनै युथ आइकन भएर या यसले त राजा फर्काइदिन्छ भनेर चुनाव जितेका होइनन्। राजाको लागि थियो भने त राजेन्द्र लिङ्गदेनले चुनाव जित्थे। उनले चुनाव खालि यस कारणले जितेका हुन् कि उनले कहिले पनि रविको, बालेनको नेगेटिभ कुरा गरेनन्। मैले एउटा कुरा बुझ्न सक्दिनँ, जनताले रासोपालाई 2/3 भोट दिएर पठायो, 5 साल जसरी सरकार चलाए पनि चला, 5 सालपछि हिसाब गरौँला भनेर। अनि तपाईँ बीच बीचमा गएर सरकारलाई उङ्ली गर्नुहुन्छ भने भोटरको गाली त तपाईँले खानुहुन्छ। यसको मतलब त यो पनि त हो नि कि रासोपालाई भोट दिएका जनताले सरकारको विरोध गरेको रुचाएका छैनन् एन्ड तिनीहरू स्टिल सरकारलाई विश्वास गर्छन्। फरक त यति नै हो कि तपाईँले यो कुरालाई मान्न भन्दा भोट दिएका जनतालाई जो बेकुफ मान्न सजिलो भएको छ। ठिक छ, रासोपाले 2/3 ल्याएको अल्गोरिदमले गर्दा होला, सिंहदरबार जलाएको भएर होला, गाँजा खाएको भएर होला, तर लोकतन्त्र भनेको जनताले आफ्नो नेता चुन्न पाउने अधिकार हो। जनताले रासोपालाई चुने। अब तपाईँले सरकारको विरोध गर्न पाउनु मात्रै लोकतन्त्र हो, अरू केही पनि चिज लोकतन्त्र होइन भनेर इन्टरप्रेट गर्न त भएन नि। रह्यो कुरा अल्गोरिदमको, सबैले अल्गोरिदम अल्गोरिदम भनेको सुनिन्छ। What is algorithm? Algorithm भनेको तपाईँले जुन भिडियो हेर्न रुचाउनुहुन्छ फिडमा त्यही भिडियो आउनुलाई अल्गोरिदम भनिन्छ। त्यो जुनसुकै प्लेटफर्मको पनि त्यही नियम हो। अब तपाईँलाई गाली गरेको भिडियो भाइरल भएको छ भने यसको मतलब यो होइन कि तपाईँको खिलाफमा अल्गोरिदम युज भयो, यसको मतलब यो हो कि मान्छेले तपाईँलाई गाली गरेको रुचाइरहेका छन्। त्यस्तै कसैले राम्रो काम गरेको रुचाएका होलान्। अल्गोरिदम is not about कि तपाईँले 1-2 लाख रुपियाँ खर्च गर्नुभयो अनि तपाईँको सबै भिडियो भाइरल हुन्छन्। So you have to learn about it also. Thank you.
गृहमन्त्री सुदन गुरुङ दाइले के त्यस्तो नराम्रो काम गरेको छ? गृहमन्त्री सुदन गुरुङ दाइले के त्यस्तो नराम्रो काम गरेको छ? पाल्तु कुत्ताहरू तिमीहरूलाई अनि अहिले आएर गृहमन्त्री सुदन गुरुङलाई टिओबीको नाइकी, यसको नाइकी, त्यसको नाइकी भन्नु पर्यो। के नराम्रो काम गरेको छ सुदन गुरुङ दाइले? राज्य लुटेको कसले? राज्य लुटेको 36 वर्षदेखि कसले? राज्य लुट्यो कसले? राज्यलाई बनाउन खोज्दैछ अहिले भएको सरकारले भने अहिले भएको सरकारलाई तिमीहरूले साथ सहयोग दिनुपर्ने कि उल्टै धम्की र धामसको भरमा बस्नुपर्ने? तिमीहरू जस्ता चोरहरूले गर्दाखेरि नै आज यो संसारभरि छरिएर बसेको नेपाली दाजुभाइहरूको खुन तातिरहेको छ। कहिले के अभिव्यक्ति दिन्छौ, कहिले के अभिव्यक्ति दिन्छौ। राजनीतिमा तिमीहरू जस्ता पाल्तु कुकुरहरूले गर्दाखेरि नै आज हामीलाई गाह्रो परिरहेको छ।
तिमीहरू जस्तो एमालेको पाल्तो कुत्ताहरूले गर्दा नै हो। पाल्तो कुत्ताहरू एमालेको कुत्ताहरूसँग हारेर हामी हिँड्नेवाला छैनौँ। कुरो बुझिस् कि नै? चाहे ज्यानै किन नजाओस्, पाल्तो कुत्ताहरूसँग हारेर हिँड्ने हाम्रो हैसियत छैन। कुरो बुझिस् कि नै? यो राष्ट्रिय स्वतन्त्र पार्टीले देश बनाउन खोजेको थियो, बनाउन दिँदैनौ भन्ने कुरा त्यो थाहा छ हामीलाई। तर तिमीहरूको शक्ति पुग्दैन। तिमीहरूको शक्ति पुग्नको लागि अब धेरै नै यहाँ तलमाथि हुनुपर्छ। कुरो बुझिस् कि नै? कुरो बुझ्यौ कि नै? साला पाल्तो कुत्ताहरू, पाल्तो कुत्ताहरू भन्छ एमालेको सबै गुखानेहरू, एमाले चोर दलाल तस्करहरू तिमीहरू साला चेलीबेटीलाई बलात्कार गर्ने साला 10 वर्षसम्म कुनै चेलीबेटीलाई दुईचोटि बच्चा फाल्न लाउने, दुईचोटि साला 5-10 वर्षसम्म यौन शोषण गरेर राख्ने, तिमीहरूको पावर छौन्जेल। र अहिले सबै चेलीबेटीहरू बाहिर आएको छ। किन आएको त्यो चेलीबेटीहरू? तिमीहरू पाल्तो कुत्ताहरूले गर्दाखेरि बाहिर आएको। र गृहमन्त्री सुदन गुरुङ दाइले काम गर्न खोजिरह्यो, तिमीहरूलाई दिँदैनौ। तिमीहरूलाई थाहा छ, तिमीहरूको सर्वोच्च अदालतमा जब स्थानीय चुनाव जित्छ नि त्यति बेला राम्रोसँग थाहा हुन्छ के हो भन्ने कुरा। पाल्तो कुत्ताहरू, तिमीहरू जस्ता कुत्ताहरूको व्यवहार हामीलाई थाहा छैन, त मुजीहरू जस्ताको कुरा थाहा छैन हामीलाई, त मुजी राडीका छोराहरू जस्तो कुरा थाहा छैन हामीलाई। मादरचोद पाल्तो कुत्ताहरू।
हर्केले बनाएको पुलमा भ्रष्टाचारको छानबिन गर्ने कि नगर्ने, यहाँ दुई प्रकारको कुरा उठेको छ अहिले। एउटा भावनाको कुरा, एउटा पैसाको कुरा। भावनाको कुरा गर्ने हो भने एउटा बच्चा तुइनमा झुन्डिरहेको फोटो खिचेर पैसा उठाएर त्यहाँ पुल बनाउँछु भनेर त्यहाँ पुल नबनाएर अर्कै ठाउँमा गएर पुल बनाएर लागत खर्चभन्दा प्रशासनिक खर्च धेरै पछि प्रश्न पक्कै उठ्यो है। अब भ्रष्टाचारको यहाँ छानबिन गर्ने कि नगर्ने सरकारले? यदि सरकारले चाहिँ 50 लाखको काममा 1.5 करोड खर्च गरेर गरेको भए टोटल भ्रष्टाचार छानबिन हुन्थ्यो, त्यहाँ समिति गठन हुन्थ्यो, भ्रष्टाचार हुनुपर्छ भनेर यो अहिले 3 बित्ता माथि उफ्रिन्थ्यो होला हर्के सांसद भवनमा। तर उसैले गरेको चाहिँ श्रमदान भयो, देश विकास भयो। कसरी है? श्रमदान गरेपछि त लागत खर्च त डिपिआर त्यो टोटल खर्च गेस गरेको भन्दा कमै हुनुपर्ने भएन र, तर बढी भयो कसरी? अब यहाँ छानबिन हुनु परेन। 3 बित्ता माथि श्रमदान गर्छु भनेर उफ्रेर हिँडेपछि कसरी चाहिँ त्यो खर्च धेरै भयो त भनेर प्रश्न उठेपछि प्रश्नको उत्तर दिनु ठिक कि अझै उफ्रेर चाहिँ हामीले देश विकास गऱ्यौँ भनेर उफ्रिनु ठिक?
बालेन दाई रवि दाईलाई नै थाहा नभएको कुरो नेपालको पत्रकारहरूले कसरी थाहा पाउँछन् भनेको क्या हैन। यो भन्दा भद्दा मजाक नेपालको पत्रकारिता र पत्रकारहरूको के हुन सक्छ भनेको क्या हैन। देशको पत्रकारले छापेको न्युजमा आएर चाहिँ हुन्छ नि देशको प्रधानमन्त्री हाँस्न परेको छ भनिसके पछाडि छोडिदिनुहोस् क्या, यिनीहरूले कस्तो पत्रकारिता गर्छन् भन्ने कुरो तपाईँहरूले यहीँबाट पनि थाहा पाउन सक्नुहुन्छ क्या हैन। यिनीहरूले देश बिगार्नलाई हुन्छ नि नेपालको कति अब हुन्छ नि यो न्युज च्यानलहरू यति हात धोएर पछाडि परेका छन् नि। अब के भनेर न्युज लेखिदिएछ भन्दाखेरिमा अघि बढ्यो मन्त्रीमण्डल हेरफेरको गृह कार्य भनेर चाहिँ हुन्छ नि मन्त्रीमण्डल अब फेरबदल गर्न लागेको छ बालेन सरकारले भनेर चाहिँ अब न्युज अब लेखेको लेखेकै छ क्या। अस्तिबाट चाहिँ हुन्छ नि सविता गौतमलाई हटाउन खोज्यो, अब स्वर्णिम वाग्लेलाई हटाउन खोज्यो बालेनले भनेर न्युजहरू आएको आएको थियो कि। अब यही न्युजमा गएर चाहिँ बालेन शाहले हाहा रियाक्ट गरिदिनु भएको रहेछ कि। अब बालेन शाहले अब योबाट के सन्देश दिन खोज्नु भएको भन्दाखेरिमा यस्तो केही पनि भएको छैन, हामीहरूले मन्त्रीमण्डल विघटन गर्ने कुनै सोच बनाएको छैनौँ भनेर यसरी गएर हाहा रियाक्ट गरिदिनु भएको हो क्या होइन। अब हाम्रो देशको पत्रकारिता हुन्छ नि यो पत्रकारहरूले कस्तो न्युज लेख्छन् भन्ने कुरो तपाईँहरूले यहीँबाट पनि थाहा पाउन सक्नुहुन्छ क्या होइन। जुन दिनबाट हुन्छ नि बालेन र रवि मिलेर चाहिँ देश बनाउँछु भनेर हिँडे नि त्यो दिनबाट हाम्रो देशको कति पत्रकारहरूलाई चाहिँ छटपटी भएको छ क्या। अब यिनीहरूले अब लुट्न पाएनन्, चुस्न पाएनन्, अब पुराना पार्टीले त दाना पानी दिन्थ्यो नि त लौ खाऊ भनेर होइन। अब त्यो त अब यिनीहरूको आउने बाटो अब त्यो छुट्यो, छुटिसके पछाडि जसरी हुन्छ रवि र बालेनको यो सम्बन्ध चाहिँ छुटाउन फुटाउनतिर यिनीहरू हुन्छ नि हात धोएर पछाडि परिरहेका छन्। तर तिमीहरूले जति नै गरे पनि केही गर्न सक्दैनौ। रवि दाईले पनि भनिसक्नु भएको छ, बालेन दाईले पनि भनिसक्नु भएको छ होइन। हामीहरूको एग्रिमेन्ट जे भएको थियो त्यही अनुरूप हामीहरू अगाडि बढ्छौँ होइन। यसरी हामीहरू बिचमा अब छुट्ने फुट्ने भन्ने हुँदैन, हामी देश बनाउन आएका हौँ भनेर अब भनिसक्नु भएको छ क्या। तिमीहरू जस्तो हुन्छ नि जनतालाई झुटो समाचार सम्प्रेषण गरेर त्यो लुट्न आएको होइन क्या रवि बालेन भनेको क्या होइन। देश बनाउँछु, देश बनाउन पर्छ भन्ने त्यो हुटिटुको साथ अब आएको एउटा देशको सपुत हो होइन। तिमीहरूले यसरी खेदेको खेदै नगर क्या, राम्रो न्युजहरू लेख न, कमसेकम भएको न्युजहरू लेख न भनेको क्या होइन। हुँदै नभएको प्रधानमन्त्रीलाई नै थाहा नभएको कुरो तिमीहरूले अब कहाँबाट थाहा पाउँछौ भनेको क्या होइन। हाम्रो देश बिगारेको वास्तवमा भन्नुपर्दाखेरिमा नेताले भन्दा पनि पत्रकारले हो। तपाईँहरू के भन्नुहुन्छ होइन, यो त अति नै भयो क्या होइन। देशकै प्रधानमन्त्रीलाई थाहा छैन, अब यो कुनै निर्णय नै भएको छैन। अनि बाहिर बाहिर अब न्युज अब घन्काइदिएको छ, घन्काइदिएको छ, स्वर्णिम वाग्लेलाई निकाल्न लाग्यो, सविता गौतमलाई निकाल्न लाग्यो, मन्त्रीमण्डल अब फेरबदल गर्न लाग्यो भनेको छ होइन। अब यिनीहरूको अब समर्थकलाई हुन्छ नि यताउता लथालिङ्ग बनाइदिन पाए भन्ने हिसाबले यिनीहरू लागि परिराखेका छन्। तपाईँहरू नझुक्किनु होला, यो हुन्छ नि नेपालको पत्रकारहरूले निकालेको न्युजमा चाहिँ तपाईँहरू त्यो नझुक्किनु होला कि, विश्वास नगर्ने होला कि, जे पनि लेखिदिन्छन् क्या यिनीहरूले, साँच्ची नै भनेको क्या होइन। यिनीहरूलाई औडा भएको छ क्या, छटपटी भएको छ, कहाँ जाउँ र कसो गरौँ भएको छ। तर तिमीहरूले जति गरे पनि यो सरकार छुट्नेवाला पनि छैन, फुट्नेवाला पनि छैन है त। हस्, thank you, धन्यवाद। योभन्दा भद्दा मजा के हुन सक्छ ल भन्नुहोस् त।
धार्मिक स्थलहरू चाहे त्यो गुम्बा होस्, चाहे त्यो चर्च होस्, चाहे त्यो मन्दिर होस्, चाहे त्यो मस्जिद होस्, यो कसैको बाउको बिर्ता र निजी हुँदैन।
र त्यहाँ स्वतन्त्र मान्छेहरूले आवत जावत गर्न पाउनुपर्छ र कसैलाई पनि धर्मका आधारमा यसरी अपमानजनक व्यवहार गर्नु हुँदैन। किनभने तिमी जुन क्षेत्रको मन्दिरमा आज कसैलाई निषेध गर्दैछौ, भोलि तिमी त्यही व्यक्तिको भूगोलमा गएर कुनै मन्दिरमा पूजा गर्नुपर्ने हुन सक्छ। यो दिन यो कुरा कहिले पनि नबिर्सिनु। केही समय अगाडि श्रम संस्कृति पार्टीका महासचिव तथा नेपालको संघीय संसद आर्यन राईलाई माइतीघर मण्डलामा राजावादीहरूले दुर्व्यवहार गर्ने प्रयास गरे। कारण के थियो भन्दाखेरि आर्यन राईले विगतमा क्षेत्री बाहुन समुदायप्रति र गाईप्रति लक्षित गरेर केही अभिव्यक्तिहरू दिएका थिए, जो चाहिँ राजावादीहरूलाई मन परेन र उनीहरूले चाहिँ यो देश राजाको हो र तैँले यस्तो भनिस् उस्तो भनिस् भन्दै त्यहाँबाट चाहिँ छाडा शब्दहरू शुद्ध प्रयोग गरेर त्यहाँबाट खेदाए, जान बाध्य बनाए भनौँ न। र यो पछाडि आर्यन राईले चाहिँ संसद भवनको भित्र रोस्टममै उभिएर मैले विगतमा कुनै समुदायप्रति गरिएको अपमान उत्पीडनलाई देखेर हैन, त्यो विभेदलाई देखेर चाहिँ कुनै एउटा संस्थामा आबद्ध हुँदै गर्दा, कुनै एउटा अर्कै दलमा आबद्ध हुँदै गर्दाखेरि केही अभिव्यक्तिहरू दिएँ होला र यो अभिव्यक्तिले कहीँ कतै कसैलाई चाहिँ मन दुखेको छ, कुनै समुदायलाई कुनै जातिलाई भने म माफी चाहन्छु भनेर चाहिँ उहाँले शिर निहुर्याएर माफी माग्नुभयो। र त्यस पछाडि उहाँको यो अभिव्यक्ति आइसकेपछि उहाँलाई धेरैले प्रशंसा पनि गरेर हुन्छ नि, फलेको वृक्ष झुक्ने रहेछ होइन, ल ठिक छ तपाईँले माफी माग्नुभयो भन्ने होइन। अब प्रायले उहाँलाई स्वीकार्न पनि चाहे र स्वीकार्नु पनि पर्छ, किनभने कसैले गलत अभिव्यक्ति दिएर आफूले माफी चाहिँ माग्छ भने स्वीकार्नुपर्छ होइन, किनभने मैले गलत थिएँ भन्न पाउँछ क्या मान्छेले, आफू सच्चिन्छु भन्न नि पाउँछ। त्यस्तै गरी हिजो जनकपुरमा पनि एउटा यस्तै घटना लगभग दोहोरियो। त्यहाँ पनि शशि सनातनी नाम गरेको एउटा व्यक्तिले जब हर्क साम्पाङ चाहिँ त्यहाँ आउँदैछन् अरे भन्ने जानी थाहा पाइसकेपछि चाहिँ उनका विगतका, विशेष गरेर 2015 का स्ट्याटसहरू जुनमा लेखिएका उनका विभिन्न अभिव्यक्तिहरू थिए, यी अभिव्यक्तिहरूलाई लिएर चाहिँ उनले तँ यहाँ आइस भने तँलाई पस्न दिन्न यस्तो उस्तो गरेर ती अभिव्यक्तिहरू तानेर ल्याएर उनले विरोध गर्न थाले। र नभन्दै भोलिपल्ट जाँदाखेरि उनका श्रमदाताहरू जो जो हुनुहुन्थ्यो उनीहरूलाई त्यहाँ पस्न दिइएन। त्यहाँनिर एउटा झडपको स्थिति भयो। तर सायद अब श्रम संस्कृति पार्टीका जति पनि उहाँ त्यहाँ जानुभएको थियो उहाँहरू पछि हटिदिनु भयो र त्यो त्यहाँ ठुलो हिंसात्मक घटना हुन पाएन। अब हर्क साम्पाङले यसमा के स्पष्टीकरण दिनुभयो भने आर्यन राईले जमानामा बोलेका कुराहरूलाई लिएर रहेछ यस्तो उस्तो, अहिले उहाँ यस्तो हुनुहुन्न भन्नुभयो। तर उहाँले जुन शशि सनातनीले वास्तवमा चाहिँ के कारणले त्यहाँ रोकेको थियो भन्दाखेरि हर्क साम्पाङका पनि विगतका विवादित अभिव्यक्तिहरू मैले यहाँ राखी पनि दिएको छु, यिनीहरूलाई लिएर भन्ने भने। अब म हर्क साम्पाङजीलाई एउटा प्रश्न सोध्न चाहन्छु, यदि तपाईँले यो तपाईँको फेसबुक एकाउन्ट थियो कि थिएन, र थिएन भने तपाईँको 1.4 मिलियन फलोवर भएको फेसबुक बन्द हुँदै गर्दा यो फेसबुक किन चलाउनु भयो, र यही तपाईँले चलाएकै फेसबुकमा यी कुराहरू थिए? र यदि तपाईँले साँच्चीकै विगतमा एउटा सामान्य नागरिक हुँदै गर्दाखेरि, किन 2015तिर तपाईँ एउटा सामान्य नागरिक हुनुहुन्थ्यो, लेखेको अभिव्यक्ति हो भने पनि तपाईँले भन्नु त पर्यो नि त अगाडि आएर, तपाईँको हो या होइन प्रश्न भनिदिनु पर्यो क्या जनता अगाडि। तपाईँले जीवन विष्टसँगको इन्टरभ्यूमा के भन्नुभयो, हुन पनि सक्छ नहुन पनि सक्छ, 10 वर्ष अगाडि कसले के बोल्छ के लेख्छ त्यसले फरक पार्दैन यस्तो भन्नुभएको छ। यसले गर्दाखेरि धेरैलाई हो भन्ने पनि छ र कसैलाई होइन भन्ने पनि छ। यदि होइन भने होइन भनिदिनुहोस् प्रश्न, र हो भने मैले 10 वर्ष अगाडि अब एउटा सामान्य नागरिक हुँदै गर्दाखेरि अब हामीले होइन काहीँ कतै विगतमा अब परापूर्वकालमा केही सहियो भोगियो होला, त्यसको लागि लेखेँ होला, यदि कसैलाई यसले प्रभाव परेको छ भने मेरो तर्फबाट पनि सरी छ पनि भन्न सक्नुपर्छ के, होइन भने यो कुरा सधैँ आइरहन्छ। जस्तै हाम्रो आर्यनजीले माफी माग्नुभयो, अब उहाँलाई साँच्चीकै भन्यो भने कसैले पनि अब उहाँलाई त्यस्तो गर्दैन र गर्नु हुँदैन पनि। लोकतन्त्रमा सबैले अभिव्यक्तिको स्वतन्त्रता छ, तर कसैलाई पनि भौतिक रूपमा आक्रमण गर्ने प्रयास गर्ने अथवा उसको मानमर्दन गर्ने काम चाहिँ गर्नु हुँदैन होइन। किनभने वाल्मीकि पनि कुनै समय के थिए, डाका नै थिए नि त होइन, पछि सुध्रिएर वाल्मीकि भए। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने वास्तवमा यो शशि सनातनीले जुन यो अहिले यो यी कुराहरू लेखेको छ नि, यी कुराहरू हर्कले यस्तो गरेको थियो त्यही भएर रोकेको भनेर, यदि हो कि होइन तपाईँले त्यो प्रश्न पारिदिनु पर्यो के। मेन कुरा हर्कजी, यदि होइन भने हुँदै होइन भन्नुहोस्, प्रुफ गर भन्नुहोस्। हो भने ल विगतमा यस्तो गरेँ मैले गलतै लेखेको रहेछु, तपाईँहरू कसैको मन दुखेको छ भने सरी क्षमा चाहन्छु भन्नुहोस्। किन तपाईँ एउटा सिङ्गो देशलाई प्रतिनिधित्व गरेर एउटा राष्ट्रिय दलको तपाईँ अहिले अध्यक्ष पनि हुनुहुन्छ र भोलिको भावी सम्भावित प्रधानमन्त्री पनि हुनुहुन्छ, तर तपाईँका यी अभिव्यक्ति सधैँ सर्कुलेट भइ नै राख्नेछन् क्या हर्कजी। त्यस कारणले तपाईँले यसलाई जति छिटो क्लियरिफाई गर्नुहुन्छ उति राम्रो हुन्छ। र यो जति पनि यसरी चाहिँ भौतिक रूपमै उत्रेर यो चाहिँ राजावादी जो अति राजावादीहरू पनि अतिवादीहरू छन् होइन, र यो जुन हिन्दू समुदायबाट प्रतिनिधित्व गरेर अतिवादीहरू छन् होइन, यहाँ पनि यिनीहरू पनि एकदमै अराजक रूपमा प्रस्तुत भएको देखिन्छ हैन। यो तपाईँको हुन्छ नि समुदाय भाँड्न, धर्म भाँड्न लागि परेको देखिन्छ। आफ्नो धर्मलाई मान्दै गर्दा अरूको धर्म, अरूको संस्कार, अरूको समुदायलाई पनि स्वीकार गर्न सिकौँ, सम्मान गर्न सिकौँ। यसरी यति धेरै उग्र र अराजक हुनु राम्रो होइन।
ओलीले समाजमा नयाँ र पुराना बीचको भाष्य खडा गरेर पुरानाहरू सबै कामै नलाग्ने भ्रष्ट नै हुन् भन्ने भ्रम छरियो र नेपालको लोकतन्त्र चाहिँ अहिले अपहरणमा पर्यो। विदेशमा पुरानाहरूले नै राज्य सत्ता अझै पनि चलाइरहेका छन्, नेपालमा चाहिँ पुरानाहरूलाई चाहिँ एकदम भ्रम छरेर काम नलाग्ने बनाइयो भनेर भन्नुभएको रहेछ। एकदम सही कुरा हो ओलीज्यू, पुरानाहरू सबै भ्रष्ट, कामै नलाग्ने हो। फर्केर एकचोटि हेर्नुहोस् त, तपाईँहरूले गरेका गतिविधिहरू हेर्नुहोस् त। नेपाली जनताले वर्षमा एकपल्ट नयाँ धोती फेर्न सक्दैन थिए, तपाईँले हेर्नु त राज्यको ढुकुटीबाट दुईपल्ट किडनी फेर्नुभयो। हेर्नुहोस्, नेपाली जनताले एउटा सिटामोल खान नपाएर मर्नुपर्ने अवस्था हुँदा पनि तपाईँहरू करोडौँ करोड राज्यको ढुकुटी खर्च गरेर विदेशमा उपचार गर्न जाने तपाईँहरू नै होइन। जलस्रोतको धनी नेपालमा नेपाली जनताले नि काका कुल बनेर खाने पानी नपाउँदा तपाईँहरू फ्रान्सबाट पानी इम्पोर्ट गरेर खाने होइन। तपाईँले कति व्यथित र विसङ्गति मचाउनु भएछ, कति भ्रष्टाचार गर्नुहुन्छ, कति लुट्नु भएछ नेपाली जनतालाई। हेर्नु त, एउटा जब बाइकमा 300% कर, करमाथि कर थपाएर नेपाली जनतालाई दमन अत्याचार गरेर हेर्नु त। अनि भन्दै हुनुहुन्छ अहिले चाहिँ लोकतन्त्र अपहरणमा पर्यो भनेर। तपाईँले नै होइन लोकतन्त्रको अपहरण गर्नुभएको, दुई दुईपल्ट संसद विघटन गर्ने तपाईँ नै होइन, नेपालमा सामाजिक सञ्जाल बन्द गर्ने तपाईँ नै होइन, नेपाली जनतालाई लेख्न र बोल्नबाट वञ्चित गराउने तपाईँ नै होइन। तपाईँले गरेको भ्रष्टाचार, व्यथिति, विसङ्गति, अत्याचारको विरुद्धमा नेपाली जनताले लेखे बोले भनेर तपाईँले सामाजिक सञ्जाल बन्द गराउने, नेपाली जनताको हात र मुख बाँधेर कालो अँध्यारोमा राख्न खोज्ने तपाईँहरू नै होइन। विगतका 36 वर्ष तपाईँले शासन गर्दा नेपालको अवस्था हेर्नु त, विश्वकै गरिब देश, ग्रे लिस्टमा परेको देश। हेर्नुहोस् तपाईँले कतिसम्म अपराध गर्नु, तपाईँले त नेपालमा व्यथिति विसङ्गति मचाउँदै भ्रष्टाचार गर्नु भएन कि, हेर्नुहोस् तस्करीहरूसँग मिलेर हेर्नुहोस् कमिसन खानु भएन कि, अत्याचार होइन, हत्या हिंसा जे जति भयो तपाईँहरूकै पालामा भएको होइन, यही 30-35 वर्षमा भएको होइन। हेर्नुहोस् त, एउटा सानो देश स्वर्ग जस्तो देशलाई नर्क जस्तो बनाएको तपाईँहरू नै होइन। हेर्नुहोस्, दानवी प्रवृत्तिबाट तपाईँहरूले शासन गर्नु, नेपाली जनतालाई मान्छेको रूपमा कहिले हेर्नु भयो हेर्नुहोस् त, तपाईँहरूकै पालामा हेर्न त 1 करोड जति युवाहरू विदेशिनु पर्यो रोजगार नपाएर। हेर्नुहोस् त, नेपाली जनतालाई यतिसम्म अत्याचार र दमन गर्ने तपाईँहरू। अनि अहिले भन्दै हुनुहुन्छ विदेशमा त पुरानाहरूले नै राज्य सत्ता चलाइरहेछन् भनेर। हो, विदेशमा त देश र जनताको हितमा काम गर्ने पार्टीहरू भए, उनीहरूले देश र जनताको लागि काम गरे, देश विकास गरे, त्यही भएर पुरानाहरूले नै राज्य सत्ता चलाइरहेका छन्। तर तपाईँहरूले त हेर्नु त देशलाई विकास गर्नुको ठाउँमा विनाश गर्नुभयो। हेर्नुहोस्, सधैँ लुट्नुभयो, सधैँ नेपाली जनतालाई धोका दिएर झुटको खेती गरेर हेर्नु त आश्वासन मात्रै दिनुभयो, आश्वासन मात्रै दिनुभयो। प्रत्येक चुनावमा एउटै एजेन्डा ल्याउनुहुन्थ्यो तपाईँले। एउटा पुल बनाउन तपाईँ 14 वर्षसम्म पनि त्यहाँबाट कमिसन खाएको खाए, फेरि बिगार्ने, फेरि भत्काउने, फेरि बिगार्ने, फेरि भत्काउने, यही थिएन र प्रक्रिया। हेर्नुहोस्, तपाईँहरूका पालामा जति व्यथित र विसङ्गति हेर्नु, संसारमा काहीँ नभएको व्यथित र विसङ्गति तपाईँहरूकै पालामा थियो। नेपाललाई हेर्नुहोस् त, तपाईँले सोमालिया जस्तै बनाइसक्नु भएको थियो, बल्ल नेपाल सही ट्र्याकमा आएको छ। अहिले तपाईँ भन्दै हुन्छ लोकतन्त्र अपहरणमा पर्यो भनेर, तपाईँलाई भ्रम छरियो भनेर। तपाईँहरू सबै लुटेरा हो, तपाईँहरू सबै भ्रष्ट हो, तपाईँहरू सबै कामै नलाग्ने हो। तपाईँहरूले जति सफाइ दिन खोज्नुहोस् न, नेपाली जनताले अब तपाईँहरूका कुरा पत्याउनेवाला छैनन्। तपाईँलाई टाउकै फुटाए पनि नेपाली जनताले बिचरा भन्न आउनेवाला छैन। थुक्क काम नलाग्ने नेता, यस्तो भ्रष्टहरूको अनुहार के हेर्नु, मुख के हेर्नु भन्छन् क्या नेपाली जनताले। हेर्नु, तपाईँहरूलाई अब नेपाली जनताले कुनै पनि हालतमा स्वीकार्दैनन् ओलीज्यू। अब तपाईँहरू चुप्प लाएर गुफा पसेर नि तपाईँले गरेको अपराधको चाहिँ पश्चाताप गरेर अब तपाईँ आफै डढ्नुहोस्। अब काम छैन तपाईँहरूको। नेपाली जनताले तपाईँहरूलाई कुनै पनि हालतमा पत्याउनेवाला छैनन्, तपाईँहरूको कुरा पत्याउनेवाला छैनन्, तपाईँहरूलाई स्वीकार्नेवाला छैनन् र नेपाली जनताले अब म्यान्डेट दिएर तपाईँहरूलाई सत्तामा पुर्याउनेवाला छैनन् ओलीज्यू। तपाईँहरू सब झुटको खेती गर्ने सब भ्रष्ट हो। जय राष्ट्रवाद।
ल बाबु, विशेष आयो सही मनले चिताएको पुगोस्, बैरी जति सब नाश हुन् है बाबु, बैरी नाश हुन्, बैरीले दुःख दिन्छन् यही फेर आत्तिन हुँदैन। मान्छेले आत्तियो भने मात्तिन्छ, धन्दा नमान्नु। तिम्रो विजय हुन्छ हुन्छ।
एकजना आमाले चाहिँ गृहमन्त्री सुदन गुरुङलाई चाहिँ आशीर्वाद दिँदै गरेको दृश्य देख्दाखेरि यस्तो मनमा छुयो क्या मलाई नि। यति गाउँमा बस्ने होइन, नपढेको भए पनि यसो आमाहरूले बुझ्नुहुन्छ यसले गर्छ है भनेर। सहरमा बसेर होइन तमासा मचाउने है, स्पेसली जम्मैलाई चाहिँ भनेको होइन क्या, झोलेहरूलाई भनेको। अनि होइन यो झोलेको पैसा खाएर आउनेहरूलाई त्यो माइती घर मण्डलमा आएर चाहिँ मुर्दाबाद र मुर्दाबाद भन्नेहरूलाई भनेको हो क्या यो। यस्तो आमाहरूले बुझ्नुहुन्छ क्या, सुदन गुरुङले गर्छ भनेर आशीर्वाद दिइरहनु भएको छ। तर यो पार्टीकै झोले हो हुनु चाहिँ, अरू त होइन यिनीहरू होइन, यो शर्मिला वाइबाहरू जस्तो होइन, अनि छ नि एक दुईवटा यो तारा बराल हो कि के भन्नेहरू जस्तो, अनि अरू अरू यो माइती घर मण्डलमा पुरै अहिले आएर तमासा लाएर बसिरहेछन्, यिनीहरूले बुझ्दैन क्या। अनि विद्यार्थी सङ्गठन एमाले काङ्ग्रेस माओवादीको सुदन गुरुङ मुर्दाबाद र जिन्दाबाद भन्दै हिँडिरहेछ होइन। गाउँ गाउँकोतिरको आमाहरूले बुझ्नु थालिसक्नु भयो कि यसले चाहिँ के केटाले चाहिँ गर्छ है, देशमा केही राम्रो गर्छ भन्ने लागिसकेको छ। अब तिमीहरू त्यहाँ सडकमा दुई चारजना उफ्रेर ए भोट हाल्नेहरूले पनि टाउको थाम्नु थालिसक्यो भनेर भन्दा केही फरक पर्दैन। भोट हाल्ने धेरै चाहिँ गाउँ गाउँबाट चाहिँ मन पराइरहनु भएको छ। तिमीहरू त्यो सहरमा अर्काको पैसा खाएर अलिकति होइन यसो 200-300को रक्सी र मासु खाएर चाहिँ आएर विरोध गर्दाखेरि केही ख्याच्दैनस् है। गर्ने मान्छेले गरिरहन्छ, कुकुरहरू पछाडि भुकिरहन्छ, हात्ती लम्किरहन्छ आफ्नो गन्तव्यतिर होइन। अब पछाडि पछाडि फलो गर्दै आयो भने एक किक दियो भने पर पुग्ने हो है। र सुदन गुरुङ म चाहिँ यो दृश्य देख्दा चाहिँ एकदम के भावुक पनि भयो क्या मलाई, किनभने गाउँमा बस्ने एकजना आमाले त बुझ्नुभयो त यो मान्छेले चाहिँ यो केटाले चाहिँ गर्छ है केही न केही देशको लागि भनेर भन्नेहरूले सहरमा पढे लेखेको मान्छे जुन झोलेहरू छ नि, अब त बुझ कति पार्टीको झोला बोकेर हिँड्छौ, अब त विरोध गर्नु छोड, सहयोग गर, बरु गृहमन्त्रीलाई फोन गरेर यहाँ यहाँ समस्या छ भन, हाम्रो यो यो समस्या छ भन, विरोध गर्नु छोड क्या। तपाईँहरू पार्टीको झोला, नेताको गु खाएर पार्टीको झोला बोकेर त्यही झोलामा गु बोकेर हिँड्छस् होइन, त्यही खान्छस् अनि बिस बिस बमन गर्छस् अनि साले खातेहरू हो तिमीहरू।
होइन, यो 5 वर्षभरि त बालेन, रवि, अर्थमन्त्री स्वर्णिम वाग्ले भनौँ, अब यो विविध फ्याक्टरमा वार्ता हुन्छ, छलफल हुन्छ, असहमति हुन्छ, सहमति हुन्छ, यसै गरी त बढ्ने हुन् नि यिनीहरू, होइन? अस्ति अस्ति चाहिँ ट्याक्स लाग्यो ट्याक्स लाग्यो भनेर उफ्रिनेहरू अहिले चाहिँ के अरे अर्थमन्त्रीलाई प्रधानमन्त्रीले बहिष्कार गरिदियो, बाहिर निकालिदियो, किनारा लगायो। ठुल्ठुला पत्रिकाका हेडलाइन हेर्नुपर्छ, किन किनारा लगाइए अर्थमन्त्री वाग्ले। अब त त्यो युट्युबैहरूको जस्तो हेडिङ चाहिँ आउन थालिसक्यो के ठुला सञ्चार माध्यमहरूमा पनि। मै हुँ अनलाइन ठुला खबर भन्नेहरूमा कति मजाले पर्खेर बसेका, कति मजाले चाहिँ यो रटान लाउन जानेको। हिजो चाहिँ त्यही ट्याक्स लगायो, बर्बाद गर्यो, संवाद भएन, अर्थमन्त्री र प्रधानमन्त्रीको पानी बाराबार भनिरहेको थिए। हिजो दुवैजना घराप्प 2 घन्टा बसे, छलफल गरे, ट्याक्स हटाइदिने घोषणा प्रधानमन्त्रीले आफ्नो फेसबुकबाट गरिदिए, आफ्नो चाहिँ सञ्जालहरूबाट गरिदिए। किनभने ठुलो रिच त प्रधानमन्त्रीको छ नि त। प्रधानमन्त्रीको एउटा पोस्टले राष्ट्रिय सम्बोधन बराबर हुन्छ। हरेक बच्चा बच्चादेखि सबैले त्यो हेर्छ उनको पोस्टमा के छ भन्ने कुरा, र अरूले पनि पब्लिसाइज गरिदिन्छन्। यी हामी पनि समाचार बनाइरहेछौँ होइन, बालेनले पोस्टमा यस्तो लेखे भनेर। अब त्यहाँ उनको पोस्टको कपी पनि त्यहाँ हालिदिएको छु मैले, स्क्रिन पनि, कि उनले चाहिँ 3% त्यो समता शुल्क भनेर लगाइएको शुल्क जुन छ त्यो चाहिँ हटाइदिने भनेर भने, शिक्षाको र स्वास्थ्यको होइन। अब त्यस्तै गरी बिजुलीको पनि हटाउनु पर्यो भन्ने कुरा पनि आइरहेछ। फेरि यो उनीहरूले यसरी सहमति भएर हटाएको कुरालाई चाहिँ भनौँ न गगन थापा लगायत प्रतिपक्षी दलहरूले सकारात्मक तरिकाले सपोर्ट गरिरहेछन् है अहिले। विश्वप्रकाशजीले पनि होइन, आत्मदाहकै कुरा पनि हाम्रो पालामा पनि प्रेम आचार्य मरेका थिए, जलेका थिए, अहिले गणेश जलेका छन्, यसैले जलायो, यही सरकारले जलायो, यही मान्छेले जलायो भन्नु हुँदैन साथी हो। धैर्य गरेर राम्रो तार्किक गरेर जाउँ भनेर हिजो चाहिँ विश्वप्रकाशले पनि भन्दै थिए। एक किसिमले मान्छेलाई रियलाइज हुँदैछ कि यी विविध विषयमा चाहिँ राष्ट्रिय सहमतिमा आउनु जरुरी छ कि दलहरू, साना ठुला सबै दलहरू के। त्यसै खुचिङ खुचिङ गर्दा चाहिँ हो कि मैले पनि फुच्चे दल भन्ने गरेको यिनीहरूलाई ज्यादा फ्याङ फ्याङ गरेको कारणले सहमतिमा आएर भनौँ न देश बनाउने यो अवसरमा एउटा पार्टीले दुई तिहाई ल्याएर काम गरिरहेको अवस्थामा कन्स्ट्रक्टिभ भूमिका खेल्ने हो भने भोलि त्यो मत उनीहरूतिर पनि आउँछ कि बाँडिएर आउँछ। आज तिनै पार्टीको भँगालो मतहरू त्यहाँ गएको त हो नि होइन। त्यसले गर्दाखेरि अब 5 वर्षसम्म यसै गरी वार्ता गर्दै जानु, सहमति गर्दै जानु, निर्णयहरू राम्रो दिँदै जानु होइन। अब बिजुलीदेखि भएभरको सबै ट्याक्स हटाएर देश चल्छ चल्दैन त्यो पनि आफ्नो ठाउँमा छ होइन। तैपनि जनतालाई दिन सकिने जति सुविधाहरू चाहिँ धनी वर्गहरू, ठुला उद्योगहरूलाई अलिकति बढी ट्याक्स लगाएर हुन्छ कि होइन, जनताहरूलाई अब मिनिमम कति 50 युनिट कति भनेको छ भने अलिकति बरु बढाइदिएर 100, 150, 100 युनिटसम्मकोलाई गर्ने हो कि होइन। त्यो एउटा केही न केही राहतको प्याकेज चाहिँ बिजुलीतर्फ पनि धेरैको माग पनि भइरहेको कारणले त्यता पनि भयो भने पनि हुन्छ। तर सहमति आफैमा चाहिँ स्वागतयोग्य छ।
अब रवि र बालेनले त यो सहमति र सहकार्यको संवादको प्रक्रियालाई अस्तिदेखि नै अगाडि बढाएको हो। अहिले अब बालेनले मन्त्रीलाई पनि बोलाएर एक किसिमको चाहिँ यहाँ चाहिँ परामर्श गर्दै सरसल्लाह सहमति र सेम पेजमा राख्दै ल तपाईँलाई लास्ट वार्निङ चाहिँ के भने अब चाहिँ यो दुईटा ट्याक्स चाहिँ हुनु हुँदैन है, जनताको धेरै सुझाव आइसक्यो, ल हेर्नुहोस् यहाँ सुझाव र जनताहरूको चाहिँ कमेन्टको थाकहरू, अब तपाईँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ, नभए त म त घोषणा गर्छु भनिसकेपछि त गर्नु पर्यो। संसदबाट मिल्छ मिल्दैन, एकचोटि बनाइसकेको कानुन भनिरहेछन्, किन मिल्दैन? संशोधन गरेर लिएर जाँदा भइगयो त नि, होइन? संसदमा बहुमत छँदैछ, पास भएर आइहाल्छ। त्यसले गर्दा प्रधानमन्त्रीले जे घोषणा गरेका छन् त्यो ठिक गरेका छन्, राम्रो गरेका छन् र उनले यसरी पब्लिकमा केही न केही इन्फर्मेसन दिँदै गरेको राम्रो के।
ल बालेन सरकारलाई धन्यवाद है त। स्वास्थ्य र शिक्षामा लगाइएको 3-3% कर थियो, त्यो आजबाट हटाउनु भएको छ, आजबाट हटाइएको छ होइन। जनतालाई अझ थप भार, जुन गरिब त छँदैछौँ हामी नेपाली जनताहरू होइन, यसमा अझै भार थपिएको र जनचर्को गुनासो आएको, त्यो भएर चाहिँ हामीले हटाएको हो, हामी जनताले बनाएको सरकार हो भनेर भन्नुभएको छ। एक्ज्याक्टली बालेन सरकार भनेको, प्रधानमन्त्री बालेन शाह भनेको, रवि लामिछाने भनेको होइन, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन तरिकाले जनताले भोट दिएको छ, यो भोट भनेको अन्तिम आशा। योभन्दा उता थाहा छैन जनताले के गर्छन्। यदि यो पार्टीले पनि अथवा यो सरकारले पनि जनतालाई निराश बनायो, जनतालाई धोका दियो, जनतालाई रुवायो होइन, जनतालाई ठग्यो लुट्यो भने थाहा छैन जनता कहाँ पुग्छन्, जनता डिप्रेसनमा जान्छन् अथवा जनताले के गर्छन् होइन, थाहा छैन क्या। जनताको त्योभन्दा उताको जिन्दगी कस्तो हुन्छ भन्ने कुरो थाहा छैन। तर यो अन्तिम आशा हो है, योभन्दा हामी उता हाम्रो हात भोट हाल्नका लागि उठ्दैनन् भनेर जनताले अन्तिम अपेक्षा गरेर दिएको चुनाव हो, यो मत हो। त्यो भएर यो मतको चाहिँ सही कदर बुझिदिनु भयो प्रधानमन्त्रीज्यूले, एकदमै धेरै धेरै धन्यवाद छ प्रधानमन्त्री बालेन शाहज्यूलाई होइन। किनकि उहाँले अहिले भर्खरै निर्णय गरियो अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूसँग भनेर चाहिँ भर्खरै पोस्ट हाल्नु भएको छ। र अर्थमन्त्रीज्यूलाई पनि मैले विगतका केही दिन अगाडि यता मैले एउटा पोस्ट गरेको थिएँ होइन, यो चाहिँ एकदमै गलतै हो भनेर होइन, किनकि त्यो गलत पनि थियो होइन। हामी जनता होइन बिमाको भरमा बाँच्नु परेको छ होइन, सबैको बिमा पनि छैन, कतिपय मान्छेहरू त सिटामल खान नपाएर होइन आफ्नो ज्यान गुमाउनु परेको छ भने पछाडि अझ स्वास्थ्य र शिक्षा जस्तो जुन चिजमा हामी कमजोर छौँ, जुन चिज चाहिँ हामी पढ्ने पैसा नभएर, एउटा किताब नभएर, एउटा कपी नभएर स्कुल जान पाएको छैनौँ, अब त्यही शिक्षामा अझ थप कर होइन अनुदान दिनुपर्ने ठाउँमा, निशुल्क गर्नु ठाउँ पर्ने ठाउँमा अझै हामीले थप कर थपे पछाडि त बाँच्नै गाह्रो हुन्छ नि हजुर, सास फेर्नै गाह्रो हुन्छ नि त होइन। त्यो भएको हिसाबले चाहिँ जुन सरकारले गरेको यो निर्णय छ एकदम सम्मानजनक छ होइन। बालेन सरकार लगायत जसले यो निर्णय गर्नुभयो सबैजनालाई धेरै धेरै धन्यवाद छ। गरिबको बोली, गरिबको कुरा सुन्ने र गरिब पनि बाँच्नुपर्छ है यो समाजमा भन्ने एउटा धारणा राखिदिनु भएकोमा समग्रमा सबैजनालाई धेरै धेरै धन्यवाद छ है त।
आज बालेन शाहले लामो स्ट्याटस लेख्नु भएको छ, स्वास्थ्य र शिक्षामा लगाउने भनेको 3% कर आजबाट पुरा हटेको छ। साथीहरू, स्वास्थ्य र शिक्षामा 3% कर फेरि लगाउने भनी जुन एउटा निर्णय भएको थियो, त्यो निर्णय चौतर्फी आलोचना भएको थियो, सबैजनाले आलोचना गर्नुभएको थियो, सबैजनाले विरोध गर्नुभएको थियो र फाइनल्ली बालेन शाहले स्ट्याटस लेख्दै 3% कर चाहिँ लागू नगर्ने निर्णय पनि गर्नुभएको छ है त। र यसरी नै जनताको आवाज चाहिँ सुन्नु पर्यो सरकारले। सरकार बनाएको नै जनताले हो र जनताको आवाज सधैँभरि सरकारले सुन्नुपर्छ। यदि जनताको आवाज सरकारले सुन्न सक्दैन, यदि जनताको आवाज सरकारले सुन्न चाहँदैन भने केपी ओली जसरी भागेको थियो अहिलेको सरकार पनि त्योभन्दा बिजोग तरिकाले भाग्नुपर्ने हुन्छ। केपी ओलीले त 35 वर्ष राजनीति गर्यो, तर जनताले नै अहिलेको सरकारलाई यसरी छोटो समयमा यो स्थानमा ल्याएको छ नि, त्यसरी नै यदि अहिलेको सरकारले जनताको आवाज, जनताको मर्म बुझेन भने जति छिटो यो सरकारलाई यो ठाउँमा ल्याएको थियो जनताहरूले, त्यति नै छिटो जनताहरूले नै फाल्नेछन्। यति कुरा चाहिँ हेक्का राखेर काम गर्नु होला अहिलेको सरकारले। र अहिलेको सरकारलाई सबैजनाले विरोध गरेको देख्छु, राजनीतिक पार्टीहरूले, एमाले, काङ्ग्रेस, माओवादी र हर्क साम्पाङको पार्टीहरूले जतिखेर पनि विरोधै विरोध, जतिखेर पनि खेदेको खेदै गरेको देख्छु, तर जनताहरूले साथ दिइरहेका छन्। यो सरकारले गलत काम गर्ने छैन भन्ने आशा राखेका छन् जनताले, त्यही अनुरूप काम गर्दै जानु होला। जनताको आशा र भरोसामाथि चाहिँ खेलवाड नगर्नु होला। यदि तपाईँहरूले जनताको आशा र भरोसामाथि खेलवाड गर्न थाल्नुभयो भने तपाईँहरूको राजनीतिक यात्रा 5 वर्षको लागि मात्र हुनेछ। 5 वर्ष पछाडि तपाईँहरूको पनि पत्ता साफ हुनेछ, यदि जनताको आवाज सुन्न चाहनु भएन र जुन सुन्न सक्नु भएन भने।
रास्वपाले एउटा चिज क्लियरली के बुझ्नुपर्छ भन्दाखेरि रास्वपा यति ठुलो पार्टी बन्नुको पछाडि भनेको सबैभन्दा ठुलो हात बालेन शाहको हो। यसपालि जनताले रास्वपा कुनै पार्टीलाई भोट नदिकन एउटा व्यक्तिलाई भोट दिए र त्यो व्यक्तिलाई 5 वर्षसम्म प्रधानमन्त्रीको रूपमा हामी हेर्न चाहन्छौँ भनेर भोट दिएका हुन्, त्यो हुन् बालेन शाह। यसपालि जोसुकैलाई पनि सोध्नु भएको होला तपाईँ चुनावमा भोट कसलाई दियौ भन्दाखेरि पार्टीको नामै भन्दैनथे के, बालेन शाहलाई भोट दिएको हौ भन्थे। सो अहिलेको अवस्थामा आएर इफ बालेन शाहलाई हटाउने खेल हुँदैछ भने अबको चुनावमा रास्वपा भनेको एमाले काङ्ग्रेस भन्दा पनि खतम पार्टीको रूपमा जनताले चुनौती दिएर पछाडि पार्छन्, यो ग्यारेन्टी नै छ क्या है। रास्वपा रास्वपा नै हुँदैन त्यतिखेर, यो स्योर हो। सो यदि त्यो पार्टीमा बालेन शाहको विकल्प खोजिँदैछ, बालेन शाह प्रधानमन्त्रीबाट हटाएर अरू कसैलाई राख्न सकिने इफ सम्भावना खोजिँदैछ भने त्यो भनेको पार्टीको दुर्दशा हो, बाँकी के।